जुन विश्वास नगरवासीहरूले उहाँलाई सुम्पिनु भएको छ त्यो विश्वास अझ सुदृढ, अझ माथि उठाउने काम उहाँले गर्नुहुनेछ। रेल भनेको सुन्दा अचम्म मान्नेहरूलाई केही वर्षभित्र पोखराबाट काठमाडौँ रेल छुकछुक होइन सुलुलु जाने रेल हामी लान्छौँ।
हामीले प्राप्त गरेका छौँ र यो पोखरा लेखनाथ महानगरपालिकामा नेकपा एमाले विजय गरेको छ र अब त्यो जनताको घरमा अधिकार पुर्याउने नेकपा एमालेको जिम्मा हो, नेकपा एमालेका प्रतिनिधिको जिम्मा हो। त्यो जिम्मा पुर्याउने यहाँहरूसँग हामी प्रतिबद्धता जाहेर गर्दछौँ।
अब हामी साझा तपाईँहरू सबैको जनप्रतिनिधि बनेका छौँ र यो महानगरपालिकालाई कसरी समृद्ध बनाउने, कसरी विकास गर्ने भन्ने विषयमा हामीले आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरिसकेका छौँ, घोषणापत्रहरू सार्वजनिक गरिसकेका छौँ र ती प्रतिबद्धताहरूलाई पुरा गर्न मैले कुनै पनि कसर बाँकी नराख्ने फेरि तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु।